ल्याउनु भएको छ हाम्रो कमला घिमिरेहरूदेखि लिएर होइन, हाम्रो आयुषा गौतमहरू भयो, एउटा भर्खरै दोहोरी सालमा मात्रै सङ्घर्ष गरिरहेका कलाकारहरूले पनि इन्द्रेणीमा गएर गाएपछि देश विदेशमा वाहवाही पनि भएको छ होइन, सहयोग गर्नुभएको छ। कति रोगीहरूले नयाँ जीवन पाएका छन्, कोही मृत्युको शय्यामा लडबडिरहेका मान्छेहरूलाई उहाँले फेरि नयाँ जीवन दिनुभएको छ। राम्रो कामलाई पनि हेर्नु, कसैले रुँदै रोएर बोल्यो भन्दैमा चाहिँ सबै कुरा सत्य हुन्छन् भनेर तपाईँहरू पनि विश्वास नगर्नु। जुन कुराको शिकार हिजो म पनि भएको थिएँ, तपाईँहरूलाई थाहा छ नि होइन। हिजो अब ए रोएर बोल्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर जुन कुरा आरोपका कुराहरू मलाई पनि आएको थियो, अनि महिला आएर आँसु झारेर म यस्तो भएँ, मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर बोल्यो भन्दैमा तपाईँहरू नबक्किनुहोस्, कसैलाई पनि आरोप नलाउनुहोस्, कसैलाई पनि लगाइ लगाइ पातल लाउँछ नि, बुझ्नुभयो कि नै? मुखले फुफू गरेर पातल लिन्छ, यो हावा नचली पातल लिन भन्ने एउटा उखान छ। यो भनेको नभइकन त किन भन्यो होला नि र भन्ने हो होइन। बोलाउँदाखेरि कार्यक्रममा जान्थेँ होइन, कार्यक्रममा जान्थेँ, गीत गाउँथेँ, अब पारिश्रमिक अब पाउँदा लिइन्थ्यो, कहिले कहिले अब त्यसै पनि गाइयो होइन। प्रमाणमा चाहिँ कसैलाई पनि आरोप नलाउनुहोस्, उहाँहरूले आरोप त लाउनु भयो तर त्यसलाई पुष्टि गर्नुपर्छ।
तर त्यसै अब आँसु त आएन होला नि सर, पीडा नभइकन उहाँहरूले त रुँदै हार गुहार गरिरहेको अवस्था छ। हामीसँग कुराकानीका लागि गायक शङ्कर छेत्री हुनुहुन्छ। उहाँ लामो समयपछि मिडियामा आउनुभएको छ र आज हामी विशेष कुराकानी गर्नेछौँ र अहिले पछिल्लो समय घटेका घटनाक्रम साथसाथै गीत साङ्गीतिक भलाकुसारी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर नमस्कार।
नमस्ते, के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ। के छ हजुरको?
ठिकठाक छ मेरो पनि, अलिकति रुगाखोकी लागिरहेछ, अरू त ठिकै छ।
के छ अनि कसरी समय व्यतीत गर्दै हुनुहुन्छ आजकलभरि?
समय अब व्यवसाय चलाइरहेको छु, जुन कि रोदी क्लब दरबार मार्गमा, त्यहीँ साँझको समय त्यहाँ जान्छ। अनि गीत सङ्गीतहरू भयो, अलिअलि मेला महोत्सवहरू, देश विदेशका यात्रा पनि भइरहेछन् पछिल्लो समय, ठिकै छ त्यसरी नै।
तपाईँ अब केही समय अगाडि मात्र अब विभिन्न देश घुमेर आउनु भएको छ होइन? अब हामीले फेसबुकतिर पनि देख्न सक्छौँ।
हजुर,
कहाँ कहाँ जानुभयो तपाईँ?
म थाइल्यान्ड, सिङ्गापुर र मलेसिया गएर आएँ।
साङ्गीतिक कार्यक्रमै थियो होला अवश्य पनि।
साङ्गीतिक कार्यक्रम प्लस अवार्ड कार्यक्रम थियो, त्यो दुइटै गरियो भनौँ न, राम्रो भयो।
के छ अब समय चाहिँ कसरी मिलाउन सकिन्छ सर? अब अलिकति अहिले त पछिल्लो समय हेर्ने हो भने अलि व्यस्तता पनि देखिन्छ तपाईँको, पहिलाको भन्दा एकदमै अलि बढी व्यस्तता साथसाथै यताउता गइरहेको हामीले देख्न सक्छौँ।
हजुर, अब समय त म्यानेज गर्नु पऱ्यो, आफ्नो कामै भइसकेपछि आफ्नो कामको लागि त समय दिन परि नै हाल्यो होइन। अब व्यवसाय अब काठमाडौँमा हुँदाखेरि व्यवसाय नै हुन्छ, बाहिर बाहिर गएको बेलामा अब गीत सङ्गीतकै लागि भनेर आफ्नो जीवन समर्पण गरेर बसिराखेको छ। तसर्थ अब समय म्यानेज भइरहेछ अहिलेसम्म, अब गर्नु पऱ्यो होइन। त्यही नै हो।
के छ अनि लाइभ दोहोरीहरू चाहिँ कतिको गाउनु भएको छ अहिले पछिल्लो समय के छ?
लाइभ दोहोरीहरू मेरो आइरहेछ, बेला बेलामा आइरहेको हुन्छ, मेरै पेजहरूमा पनि आइरहेको हुन्छ, युट्युबहरूमा आइरहेको हुन्छ। बाहिर चाहिँ अलिकति यो चिसोको मौसम भएर खासै धेरै गाउन चाहिँ हिँडेको छैन लाइभ दोहोरी चाहिँ, तर बेला बेलामा आइरहेकै छ।
अनि के छ इन्द्रेणीतिर त्यस्तो गीत गाउन धेरै ग्याप भयो होला तपाईँको अवश्य पनि।
इन्द्रेणीमा चाहिँ म पछिल्लो समय अलिकति ग्याप भएको छ, म गएको छैन। धेरै कलाकारहरू हुनुहुन्छ, कहिले कसलाई बोलाउनुहुन्छ, कहिले कसलाई बोलाउनुहुन्छ। अलि अस्ति नै चाहिँ दाइले आउनुपर्छ गाउनुपर्छ चाहिँ भन्नुभएको थियो, त्यति बेला म बाहिर गइहालेँ। अब सायद छिट्टै गइन्छ होला गाउनलाई।
तपाईँ पनि अब एउटा इन्द्रेणीकै सदस्य भन्नुपर्छ अवश्य नै।
हजुर
अब अहिले पछिल्लो समय जुन विवाद चर्किरहेको छ, जुन इन्द्रेणीका सञ्चालक कृष्ण कडेल र शर्मिला श्रेष्ठको जुन लगायत अरू चारजनाको त्यो खास विवाद चाहिँ के हो सर?
हजुर,
तपाईँले कतिको अब हेर्नुभयो के छ?
अब म हेरिरहेको छु, मिडियामा आइरहेको छ दुवै पक्षबाट। पहिला हाम्रो कलाकार साथीहरूले जो त्यहाँबाट निष्कासित हुनुभयो उहाँहरूले प्रेस मिटको त्यो इन्टरभ्यूहरू पनि हेरेँ मैले, पछि कृष्ण कणेल दाईको पनि जुन आएको थियो त्यो हेरेँ। अब मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूलाई त्यसरी काम गर्दै आइरहेको मान्छेलाई झ्याप्पै चाहिँ ननिकालेको भए हुन्थ्यो भन्ने चाहिँ एउटा कलाकार भएको हिसाबले गर्दाखेरि, जसले इन्द्रेणीकै लागि भनेर लामो समयदेखि वर्षौँ बिताउनु भयो, कृष्ण कणेल दाईकै पछि पछि दौडेर बिताउनु भयो, अब सानोतिनो गल्ती भयो होला अनि त्यस्तैमा चाहिँ झ्याप्पै ननिकालेको भए हुन्थ्यो, किनकि उहाँहरूले पनि इन्द्रेणी भनेरै बस्नुभयो, समय दिनुभयो नि त होइन। त्यो हिसाबले चाहिँ किन आखिर उहाँलाई टिम त चाहिन्छ, आखिर नयाँ मान्छे ल्याउनु भन्दा त भइरहेको मान्छेलाई चाहिँ ननिकाल्दाखेरि राम्रो हुन्थ्यो भन्ने हो मैले चाहिँ होइन, कलाकारको हिसाबले। अब संस्थालाई नै आघात पुग्ने उहाँहरूले केही काम गर्नुभयो कि अथवा के भयो त्यो कुराहरू खासै आए जस्तो मलाई लाग्दैन होइन। अब त्यस्तो नराम्रै कामहरू गर्नुभएको भए त फेरि संस्थासँग अधिकार पनि हुन्छ, को कर्मचारी राख्ने को कर्मचारी नराख्ने भन्ने कुराहरू। त्यो हिसाबले कलाकारहरूको पक्षबाट मैले हेर्दाखेरि चाहिँ काम गरिरहेको मान्छेलाई झ्याप्प निकालिदिँदाखेरि उहाँलाई वास्ता नगर्दाखेरि चाहिँ अलिकति चित्त दुख्नु स्वाभाविकै हो। र अब कृष्ण कणेल दाईलाई जुन पछिल्लो समय फेरि धेरै त्यहाँ निकाल्ने मात्रै कुराहरू आएनन्, धेरै किसिमका आरोप आक्षेपहरू पनि लागेको छ। अब सेक्सुअल हेरेसमेन्टका कुराहरू भयो, त्यसपछि गएर यौन दुराचार भयो, हामीलाई यस्तो भयो, पक्षपात भयो भन्ने कुराहरू छ। अब यो कुरा चाहिँ अब म यसको प्रत्यक्षदर्शी पनि होइन, होइन, मैले यो कुरा देखेको पनि छैन, बुझेको पनि छैन र सुनेको पनि छैन आफ्नो आँखाले। त्यो हिसाबले गर्दाखेरि यो मैले होइन उहाँले यस्तो गलतै गर्नुभयो भनेर म चाहिँ भन्न सक्दिनँ बिना प्रमाणमा। र उहाँहरूले मिडियामा आएर बोल्नुभयो तर प्रमाण दिनुभएको छैन नि त, त्यसको प्रुफ चाप भएपछि मात्रै बल्ल ए हो रहेछ भनेर मान्छेलाई विश्वास हुन्छ। यदि साँच्चीकै तपाईँहरूलाई अन्याय भएको हो भने कलाकार साथीहरूले चाहिँ त्यो प्रमाण ल्याएर प्रमाणका हिसाबले अगाडि बढ्नुहोला होइन, त्यो अनि सबैलाई विश्वास हुन्छ। नत्र भने मिडियामा आएर मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर बोल्दैमा चाहिँ हामी विश्वास गर्न सक्दैनौँ, किनकि नेपाली जनता त्यति के भन्छ त्यति धेरै मूर्ख पनि छैनन्। अहिले आएर चाहिँ बिना प्रमाणमा कसैले कसैले आरोप लाउँदैमा चाहिँ त्यसरी बुझिहाल्नुपर्छ, पत्याइहाल्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हो, प्रमाणको आधारमा चाहिँ आरोप लाउन पाइन्छ, बिना प्रमाणमा चाहिँ कसैलाई पनि आरोप नलाउनुहोस्। उहाँहरूले आरोप त लाउनु भयो तर त्यसलाई पुष्टि गर्नुपर्छ।
तर त्यसै अब आँसु त आएन होला नि सर, पीडा नभइकन उहाँहरूले त रुँदै हार गुहार गरिरहेको अवस्था छ। हामी अन्यायमा पऱ्यौँ भनेको छ, अब न्याय चाहिँ कसले दिने त त्यसो भने?
त्यही त मैले भने उहाँहरूलाई अन्याय के के कुरामा पर्यो, कसरी पर्यो र कसरी अन्याय पर्यो भन्ने कुरा त्यो प्रमाणको आधारमा उहाँले देखाउनु पर्यो। हामीलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर त भन्नुभयो। जस्तै तपाईँ र अब म जस्तै म तपाईँसँग रिसाएँ, मैले अब मिलनले मेरो 2 लाख रुपियाँ खाइदियो भनेर भनिदिउँला कुनै मिडियामा गएर, तर त्यो प्रमाण त हुनु पऱ्यो नि, मैले पैसा दिएको प्रमाण हुनु पऱ्यो, त्यो पुष्टि हुनु पऱ्यो, अनि मात्र मान्छेलाई विश्वास हुन्छ। त्यतिकै भनेर मात्रै बोलेर मात्रै चाहिँ कसैलाई पनि आरोप लगाउन पाइँदैन, प्रमाणित हुनु पऱ्यो तपाईँको आरोपहरू। आँसु झार्दैमा हाम्रो एउटा पछिल्लो समय के भयो भने मिडिया दुई चारजना मिडियाको साथीहरूलाई बोलाउने, त्यसपछि रुँदै बोलिदियो भने चाहिँ मान्छेले विश्वास गरिहाल्छन्, मान्छेको सेन्टिमेन्ट तान्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै पछिल्लो समय यो एउटा प्रथा आइरहेको छ। यसरी चाहिँ हामीले विश्वास गर्नु हुँदैन। र म नेपाली दर्शकहरूलाई के भन्न चाहन्छु भने कसैले रुँदै रोएर बोल्यो भन्दैमा चाहिँ सबै कुरा सत्य हुन्छन् भनेर तपाईँहरू पनि विश्वास नगर्नु। जुन कुराको शिकार हिजो म पनि भएको थिएँ, तपाईँहरूलाई थाहा छ नि होइन। हिजो अब जेरीले ए रोएर बोल्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर जुन कुरा आरोपका कुराहरू मलाई पनि आएको थियो, वास्तवमा त्यो सबै कुराहरू सत्य थिएनन्। तर नेपाली दर्शकहरूले ओहो शङ्कर छेत्री त खराब रहेछ, यति धेरै नराम्रो गरेको रहेछ भन्ने त एउटा छाप त पऱ्यो नि होइन। हो तसर्थ प्रमाण खोज्ने गर्नुहोस्। हो, कसैको कसैसँग सम्बन्ध छ भनेर कसैले बोल्छ भने सम्बन्ध भएको प्रमाण के दिएर बोल्दैछ त त्यो मान्छेले, त्यो हेर्नु पऱ्यो नि त होइन। एउटा शिक्षित मान्छेले, बुझ्ने मान्छेले त्यो हेरेर बोल्यो भने मात्रै विश्वास गर्ने गर्नुहोस्। बोलीमा मात्रै विश्वास हुँदैन यस्ता कुराहरूमा, आरोपित कुराहरूमा।
तर अब कतिपय कुराहरू अब जेरी दिदीले आफैले पनि बोल्नु भएको छ नि, यी कुराहरू कतिपय कुरालाई त यी कुराहरू हो भनेर पनि भन्नुभएको छ नि।
हो नै त उहाँले भन्नु भएन होला होइन, मैले खासै उहाँको इन्टरभ्यू त्यसरी निहालेर त हेर्दिनँ आजकल होइन, त्यो भएर मलाई थाहा भएन। अब उहाँले आफूले कसरी बुझ्नु भएको छ, कसरी भोग्नु भएको छ, उहाँसँग कस्तो व्यवहार भयो त्यो अनुसारले उहाँ
पैसाको लेनदेनको हिसाबमा पनि खासै अब अलिकति पैसा चाहिँ नदिएको साथसाथै चाहिँ अब अन्य।
होइन। यस्तो पारिश्रमिकको कुरा गर्नुपर्दाखेरि चाहिँ अब दाइले बोलाउनुहुन्छ, गीत गाउनलाई बोलाउनुहुन्थ्यो होइन, म पनि कतिचोटि गएको छु। अनि बोलाएपछि अब ठ्याक्कै यति पारिश्रमिक भनेर त्यस्तो त हुँदैन थियो, कहिले अलिकति बढी पनि दिनुहुन्थ्यो, कहिले कम पनि दिनुहुन्थ्यो, कहिले कहिले अब सुरु सुरुमा जतिखेर कार्यक्रममा सहयोग कम आउँथ्यो त्यति बेला अब फ्रीमा पनि गाइएको छौँ हामीले धेरैचोटि होइन। त्यो हिसाबले पारिश्रमिकको कुरा त र इन्द्रेणी जस्तो कार्यक्रममा गएर गाउन नपाउँदाखेरि चाहिँ एउटा कलाकारलाई पनि ओहो देश विदेशमा प्रचार प्रसार हुने होइन, र एउटा यहाँ त यो सहयोगको भावनाले आएर गाइन्छ भन्ने हिसाबले गर्दा हामी पैसामा त्यति धेरै ध्यान पनि दिँदैनौँ त्यहाँ चाहिँ होइन। जे जे भए पनि कृष्ण कणेल दाइले चाहे मागेर होस्, चाहे रोएर होस्, चाहे कराएर होस्, जसरी भए पनि एउटा ठाउँ बनाउनु भएको छ जहाँ देश विदेशबाट धेरैले सहयोग गर्छन् होइन। र त्यो सहयोगलाई धेरै बालबालिकाहरू जो पढ्नबाट वञ्चित छन् उनीहरूलाई उहाँले हिमालयन बोर्डिङ जस्तो स्कुलमा पढ्न एउटा वातावरण मिलाइदिनु भएको छ, दिनदुखीहरूलाई सहयोग गर्नुभएको छ। कति रोगीहरूले नयाँ जीवन पाएका छन्, कोही मृत्युको शय्यामा लडबडिरहेका मान्छेहरूलाई उहाँले फेरि नयाँ जीवन दिनुभएको छ। राम्रो कामलाई पनि हेर्नुपर्छ हामीले होइन, सानोतिनो गल्ती भएनन् भन्न सकिन्न मान्छेबाट, तर त्यो कुराहरू कतिसम्म पाच्य छन् या छैनन् र त्यो कुरा हो कि होइन भनेर त्यसको सत्य तथ्य छानबिन गरेर मात्रै आरोप लगाउने गरौँ भन्न चाहन्छु। तर मेरो तर्फबाट भन्नुपर्दा चाहिँ कृष्ण कणेल दाईलाई मैले चिनेको आधारमा मसँग त्यस्तो नराम्रो कुनै पनि व्यवहार छैन। मैले चाहिँ उहाँलाई एउटा समाजसेवी, एउटा सहयोगी भावनाको भनेर नै चिन्छु मैले चाहिँ उहाँलाई।
अब इन्द्रेणीको कतिपय भित्री कुराहरू खुल्ने डरले चाहिँ कुटपिट गरेर बाहिर निकालियो भन्ने जुन कुराहरू पनि छन् नि सर।
अब यस्तो उहाँहरूलाई कुटपिट के कुरामा भयो, जति बेला कुटपिट भयो त्यति बेला हाम्रो देशमा प्रशासनिक निकायहरू छ, देशमा कानुन छ होइन, उहाँहरू त्यहाँ गएर चाहिँ आफ्नो कुराहरू राख्नुपर्छ। म माथि कुटपिट भयो भनेर केही समय बितिसकेपछि आएर मिडियामा मात्रै बोलेर हुँदैन, किनकि आधिकारिक निकाय भनेको मिडिया होइन। त्यहाँ त कुनै पनि प्रशासनिक क्षेत्रमा गइसकेपछि बरु मिडियामा आयो भने राम्रो हुन्छ होइन। उहाँमाथि अन्याय भएको छ भनेर उहाँहरूसँग प्रमाण छ भने तपाईँ आफ्नो तरिकाले देशमा कानुन छ होइन, तपाईँ आफ्नो तरिकाले लड्नुहोस्, आफ्नो अधिकार के भयो, तपाईँमाथि के अन्याय भयो, पक्कै पनि तपाईँहरूले न्याय पाउनुहुनेछ। यदि तपाईँहरूसँग प्रमाण छैन भने कसैकोले पनि गरिरहेको राम्रो कामलाई बिगार्नको लागि, कसैको बदनाम गर्नको लागि मात्रै चाहिँ आँसु झारेर रुने, विभिन्न आरोप लाउने काम कसैले पनि नगर्नुहोस् भन्न चाहन्छु म। र साँच्चीकै तपाईँलाई अन्याय भएको छ भने चाहिँ आफ्नो प्रमाण पेस गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब पैसाको हिनामिनाको कुराहरू पनि छन्। इन्द्रेणीले जति पनि अब पैसा उठाएका पैसाहरू चाहिँ ठिक ठाउँमा चाहिँ सदुपयोग भएको छैन र बिरामीहरूले राम्रोसँग पाइरहेका छैनन्। त्यो पैसाहरू चाहिँ कहाँ गयो भनेर जुन हिसाब पनि अहिले पछिल्लो समय खोजिरहेको अवस्था छ। के छ यो खोज्नु ठिक हो?
यो होइन, अब पैसाको कारोबार त्यहाँ कसरी के कस्तो भइरहेको छ भनेर सम्बन्धित निकायले खोज्नु एउटा राम्रो कुरा पनि हो होइन, किनकि कहीँ करोडौँ पैसा आउँछ भने त्यो कसरी व्यवस्थापन भइरहेको छ भनेर चासो हुनु यो स्वाभाविक पनि हो र चर्चित कार्यक्रम भएको कारणले गर्दा पनि त्यसरी मान्छेको ध्यान जान्छ त्यो कुरामा। र अब आर्थिक पारदर्शिता भयो भएन होइन, त्यसपछि गएर उहाँले अब आएका पैसालाई कसरी म्यानेजमेन्ट गर्नुपर्छ। अब हामीले भनेको भिडियो हेर्ने हो, भिडियोमा अब उहाँले दिइरहनु भएको हुन्छ सबैलाई, ल यहाँबाट यति यति आयो, ल यहाँलाई यसरी दिएँ भनेर दिन्छ। हामीले फेरि त्यो कुरा मैले चाहिँ पर्सनली कहिले पनि चासो गरिनँ, किनकि त्यो मेरो सरोकारको विषय नै होइन नि होइन। उहाँले जे भए पनि एउटा प्लेटफर्म बनाउनु भएको छ, त्यहाँ आएका सहयोगहरूलाई उहाँले आफ्नो तरिकाले जसले जसरी भने त्यसरी वितरण गरिरहनु भएको छ, त्यो उहाँको अधिकारका कुराहरू हुन्छन्। यदि साँच्चीकै त्यहाँ अब पारदर्शिता हेर्ने हो भने त्यो देशको राज्यको सम्बन्धित निकायले हेर्ने हो, हामीले त अब के खोज्ने हो र त्यहाँ होइन।
हो है।
हामीले त उहाँले के राम्रो काम गर्नुभएको छ मैले चाहिँ त्यही मात्रै हेरिरहेको छु।
अब 5 जना टिम मध्येको एकजनाले चाहिँ अब रातको 12 बजे चाहिँ जुन तेल लगाउन मलाई आह्वान गरियो भनेर जुन भनिएको छ, यो क्लिपहरू अहिले पछिल्लो समय अब भाइरल पनि भइरहेछ। अब के छ यो चाहिँ अब कृष्ण कँडेल दाई चाहिँ अब कानुनी प्रक्रियातिर लाग्नुपर्ने हो कि होइन?
मैले बुझेसम्म उहाँले अदालतमा मुद्दा पनि हालिसक्नु भएको छ होइन। र म भने मलाई कोहीप्रति पनि आग्रह पूर्वाग्रह राखेर बोल्नुपर्ने छैन। कलाकारहरू पनि सबै आदरणीय हुनुहुन्छ, सबै सम्मानितै हुनुहुन्छ, मैले चिनिरहेको राम्रै सम्बन्ध भएकै कलाकारहरू हुनुहुन्छ। कृष्ण कणेल दाईसँग पनि मेरो त्यस्तो नराम्रो केही पनि छैन। मैले कसैलाई को पक्ष लिएर बोल्ने, कसैलाई विपक्षमा राखेर बोल्नु पनि जरुरी छैन होइन। जस्तै एउटा कलाकार भएको हिसाबले गर्दा, एउटा मानवीयताको हिसाबले गर्दा बोल्ने हो। अब कानुनी प्रक्रियामा साँच्चीकै अन्याय भएको छ भने कलाकारहरू पनि जानु पर्यो र होइन बिना झुट आरोप लगाइएको हो भन्ने कृष्ण कणेल दाईलाई लाग्छ भने उहाँ पनि अहिले आफ्नो जुन मानहानिका कुराहरू छन् होइन, कसैले कसैलाई त आरोप लाउन त्यतिकै त मिल्दैन नि त होइन। त्यसले उहाँहरू दुवै पक्षीय चाहिँ कानुनी प्रक्रियामा गएर सत्य तथ्य के हो त्यो छानबिन गर्नेतिर जाँदै राम्रो हुन्छ जस्तो लाग्छ।
अब इन्द्रेणीका सञ्चालक अब कृष्ण कँडेल दाईले चाहिँ अब त्यहाँ सबैलाई अब घर जग्गा किनेर चाहिँ राखिदिने भनेर चाहिँ जुन सहमति गर्नुभएको भन्ने जुन कुराहरू पनि छन्, त्यो चाहिँ अब
अब त्यस्तो सहमति होइन, उहाँको प्रेस मिटमा चाहिँ अब सबैलाई घर सर किनिदिन सकिने, ठेक्का हामी लिन सकिँदैन भन्नु पनि भएको छ उहाँले होइन। त्यो आधारमा उहाँसँग कस्तो सहमति भयो त, कागजी रूपमा सहमति छ कि छैन त भन्ने कुरा हो त्यो। अब मलाई त्यो कागजी रूपमा सहमति भयो भएन त्यो मसँगलाई जानकारीको विषय होइन त्यो चाहिँ।
त्यस्तो अब केही भित्री त्यस्तो सम्बन्ध थियो कि नभए त किन त्यो घर जग्गा किनिदिन आवश्यक थियो भन्ने जुन टिका टिप्पणी पनि अब नेपाली जनताहरूले गरिरहेको अवस्था छ।
होइन। अब उहाँले कसलाई घर जग्गा किनिदिनु भएको छ, कसरी किन्नु भएको छ, त्यो चाहिँ अब अनुसन्धान गर्नेहरूले गर्नुहोस् होइन। अब त्यो विषयमा म बोल्न चाहदिनँ, मलाई थाहा पनि छैन त्यो उहाँले कसलाई किनिदिनु भयो कसलाई किनिदिनु भएन। मैले देख्दाखेरि बाहिरबाट देख्दाखेरि उहाँले सबैलाई अब यत्रो वर्षसम्म रोजगारी दिएर राख्नु भएको हो होइन। बिचमा फ्याट्ट ननिकालेको भए चाहिँ हुन्थ्यो भन्ने हो, किनकि टिमवर्क त गर्नु पऱ्यो नि त होइन। हिजो दुःख डाँडा पाखा कुना कन्दरामा जाँदाखेरि सँगै हिँडेको टिमलाई चाहिँ सकभर मिलाएरै लैजानु सजै पनि भन्न चाहन्छु म चाहिँ। अब उहाँले भित्र के कसो गर्नु भएको छ भनेर म त्यति धेरै गहिराइमा गएर बुझेको पनि छैन, बुझ्न पनि चाहदिनँ।
अनि के छ अब कृष्ण कँडेल दाईलाई चाहिँ कहिलेदेखिबाट तपाईँले निहालिराख्नु भएको थियो, कहिलेदेखिबाट चाहिँ चिनजान भयो र उहाँको व्यवहारहरू चाहिँ कस्तो थियो? अब कतिपयले चाहिँ व्यवहारहरू पनि राम्रो थिएन, बोलचालीको हिसाबमा पनि त्यस्तो अब बाहिरी रूपमा भए तापनि भित्री रूपमा अनेक थरीका अब टिका टिप्पणी पनि गरिरहेको अवस्था छ।
यस्तो हुन्छ, मान्छेको सबैसँग एउटै व्यवहार हुँदैन होइन। अब मान्छे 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 अनुसार फरक फरक बिहेभ गर्ने गर्छ मान्छेले। अब मेरो पर्सनली कुरा गर्नुपर्दाखेरि चाहिँ म चाहिँ अब दाइले बोलाउँदाखेरि कार्यक्रममा जान्थेँ होइन, कार्यक्रममा जान्थेँ, गीत गाउँथेँ। अब पारिश्रमिक अब पाउँदा लिइन्थ्यो, कहिले कहिले अब त्यसै पनि गाइयो होइन। मसँग त राम्रै थियो, हार्दिकता नै छ। भेट्ने बेलामा के छ भाइ यताउता ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई राम्रै सुझाव दिनुहुन्थ्यो, इनर्जी नै दिनुहुन्थ्यो, दिनुहुन्छ पनि अझै पनि होइन। त्यसो नराम्रो केही पनि मैले चाहिँ देखिनँ, नदेखेको कुरा। म त अब फेरि त्यो धेरै अर्काको चासो गर्दै पनि हिँड्दिनँ, जस्ट आफ्नो काम गर्ने हिँड्ने भएको कारणले गर्दाखेरि। र त्यस्तो धेरै खराब मान्छे होइन जस्तो लाग्छ मलाई कृष्ण कणेललाई। अब हो कि होइन भन्ने कुरा त्यो प्रमाणित गर्नेहरूले गर्नुहुनेछ होइन। मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ उहाँ एउटा समाजसेवी, एउटा कोमल हृदयको मान्छे, सबैलाई सहयोगी भावनाको मान्छे नै लाग्छ र मलाई उहाँले राम्रै व्यवहार गर्नुभयो, कहिले पनि नराम्रो व्यवहार गर्नु भएन। म नेपाली लोक तथा देउरी क्षेत्रमा लाग्दाखेरिबाटै, जहिलेबाट इन्द्रेणी कार्यक्रम सुरु भयो होइन, स्टार्टिङबाटै म कहिले कसो जाने, हामीहरू हाम्रो टिमहरू हुन्थ्यो, साथीभाइहरू जान्थ्यौँ, गाउँथ्यौँ, आउँथ्यौँ। लगभग 5-7 वर्ष अगाडिदेखि नै म चाहिँ लिङ्कमा छु दाइहरूसँग।
जे होस्, अब इन्द्रेणीले दिएको प्लेटफर्म चाहिँ अब राम्रो थियो होइन, सबै दर्शक श्रोतामा चिनिने यो अवसर पनि थियो कलाकारहरूको लागि होइन त?
हो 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 नि, एकदमै धेरै नयाँ प्रतिभाहरू ल्याउनु भएको छ। हाम्रो कमला घिमिरेहरूदेखि लिएर होइन, हाम्रो आयुषा गौतमहरू भयो, एउटा भर्खरै दोहोरी सालमा मात्रै सङ्घर्ष गरिरहेका कलाकारहरूले पनि इन्द्रेणीमा गएर गाएपछि देश विदेशमा वाहवाही पनि भएको छ होइन। राम्रो पक्षहरू धेरै छन् इन्द्रेणीको, तसर्थ नराम्रो पक्ष के के छ त्यो मैले अहिलेसम्म ध्यान पनि दिएको छैन होइन। जे बाहिर आएको छ त्यो कुरालाई उहाँले प्रमाणित गर्नुपर्छ यदि हो भने।
के छ यो अब सत्य हो कि होइन होला त? त्यसो भने यो जुन पाँचजनाले आएर त्यसै त अब बोलेनन् होला, केही न केही भित्री रहस्य त होला। एकजनाले बोले भए पो होइन भन्ने हो, अब पाँच पाँचजनाले बोलिसकेपछि कसरी होइन भनेर बुझ्ने?
होइन, मलाई के लाग्छ भने उहाँहरूलाई बोलाइएन पछिल्लो समय इन्द्रेणीमा भन्नुभएको छ नि होइन, त्यसले गर्दा उहाँहरूको चित्त दुखेको हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान हो। अब अन्य कुराहरू के के हुन्थ्यो त प्रमाणले बोल्ने कुरा हो, तपाईँ हामीले भनेर हो होइन कसरी भन्ने हामीले होइन। अब त्यहाँ के भयो, कसलाई अन्याय भयो, कसलाई अन्याय भएन, उहाँहरू प्रमाणको आधारमा बोल्नु होला। तर मलाई चाहिँ के लाग्छ भने कलाकारहरूको चाहिँ एउटा गरिरहेको कामबाट आफूलाई वञ्चित बनाइँदाखेरि उहाँहरूको चित्त दुखेर उहाँ त्यसरी आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भने अब यो के छ, इन्द्रेणी सिद्धाउने खेल पनि धेरैले भनिरहेको अवस्था छ, के छ गुटबन्दी भनौँ न, हरेक कुराहरूले लिएर चाहिँ
एउटा कुरा के भयो भने एउटा राम्रो सबैले हो मन्दिर, इन्द्रेणी भनेको मन्दिर भनेर बुझ्छौँ, कृष्ण कणेल दाईलाई सबैले हो इन्द्रेणी मन्दिरको भगवान् भनेर पनि बुझ्नुहुन्छ। अलिकति नराम्रा कुराहरू बाहिर आउँदाखेरि अलिकति इफेक्ट त पऱ्यो नि त। हिजो मेरो बारेमा पनि शङ्कर छेत्रीले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि आखिर म त्यति खराब त थिइनँ, तर हेर्ने मान्छेले त मलाई कति रिप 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 कमेन्ट आउँथ्यो होइन, दुनियाँदारी गालीहरू सुन्न पर्थ्यो। त्यसले एउटा नराम्रो इफेक्ट त पार्छ। तर पनि यदि जहिले पनि सत्यको जित हुन्छ, यदि सत्यतामा आधारित छ भने कहिले पनि कसैले बिगार्न खोजेर कोही पनि बिग्रिँदैन, चाहे कलाकारहरू होस्, चाहे कुनै संस्था होस्, चाहे कृष्ण कणेल दाई, चाहे हाम्रो शर्मिला श्रेष्ठजीहरू हुनुहुन्छ, खगेन्द्र दाईहरू राम्रो प्रतिभावान कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन। जे भने एउटा सत्य के हो भन्ने कुरामा प्रमाणको आधारमा अगाडि बढ्नुहोस्, सबैलाई त्यही भन्न चाहन्छु म त।
के छ शर्मिलाजीसँग चाहिँ के छ तपाईँको चिनजान कहिलेदेखि हो र के छ
शर्मिला श्रेष्ठ दिजूसँग मेरो चिनजान इन्द्रेणीमै गएपछि भएको हो होइन। उहाँ मसँग भेट्ने बेलामा दिदीभाइकै हिसाबले हाम्रो कुराकानी हुन्छ, राम्रो हार्दिकता नै हुन्छ। उहाँले पनि मलाई माया गर्नुहुन्छ, म पनि उहाँलाई माया गर्छु। त्यस्तै खगेन्द्र दाई, हाम्रो पूर्ण कणेल, लक्ष्मी कणेल, सबैसँग मेरो राम्रै सम्बन्ध छ, कसैसँग नराम्रो सम्बन्ध छैन।
खासमा? अब गलत चाहिँ को होला त है दुईजनामा? त्यसो भने तपाईँले यसो निहाल्नु भएन, अब दुईजनामा एकजना त अवश्य पनि अब गलत नभइकन त यी कुराहरू आएनन् होला।
गलत भन्दा पनि अब त्यो जुन आरोपका कुराहरू छन् त्यो चाहिँ अब प्रमाण ल्याएर उहाँले देखाउन सक्नुभयो भने बल्ल कृष्ण कणेल दाई गलत रहेछ भन्ने हामीलाई पर्छ, सबैले विश्वास गर्छन्। तर बोलेर मात्रै चाहिँ हामी विश्वास गर्न सक्दैनौँ, किनकि एउटा आस्था, एउटा विश्वास जुन छ त्यो त्यत्तिकै डगमगाउँदैन नि त कसैको पनि कोहीप्रति। तसर्थ उहाँले प्रमाण ल्याउन सक्नुभयो भने चाहिँ ए कृष्ण कणेल दाई यस्तो प्रमाणको आधारमा बोलेपछि कृष्ण कणेल दाई खराब हुनुहुँदो रहेछ भनौँला, होइन भने होइन रहेछ, उहाँलाई चाहिँ उहाँले बदनाम गर्नको लागि बोल्नु भएको रहेछ भन्ने पुष्टि त्यो अटोमेटिक हुन्छ कि त्यो समयलाई कुर्नु पऱ्यो हामीले।
भनेपछि अब यी कुराहरू आउँदै गर्दाखेरि त अब एकजनालाई मात्र नभइकन त यो सारा नेपालीहरूलाई नै अब यो दुःखको कुरा पनि हो र सारा नेपालीहरूले अब दुःख पनि पाउने भयो, किनभने अब सहयोग अब पहिलाको जस्तो अब फेरि राम्रोसँग नउठ्न सक्छ, सबै दुखी पीडितहरूले अब नपाउन सक्छन्, त्यो पनि एउटा अर्को विषय रह्यो नि।
अब यस समयले के गर्छ भन्ने कुरा हो। यदि कृष्ण कणेल दाईले त्यस्तो अन्याय कसैलाई गरेको प्रमाणित भएछ भने त्यो हुन सक्यो होइन।
र होइन, उहाँले कसैमाथि अन्याय नगरेर हाम्रो कलाकार साथीहरूले भनेको कुराहरू झुट साबित भयो भने चाहिँ उहाँको विश्वास टुट्दैन होला, किनकि गल्ती नगरेपछि जनताले बुझिहाल्नुहुन्छ नि, होइन रहेछ भन्ने कुरा थाहा भइहाल्छ। अब यो मुद्दा पनि अदालतमा गइसकेको कारणले गर्दाखेरि चाहिँ अब त्यहीँ छानबिन हुन्छ होला, सम्बन्धित निकायले यसको छानबिन गर्छ होला, को गलत को सही बिस्तारै थाहा हुन्छ। अब त्यति धेरै नहतार्यौँ यो विषयमा चाहिँ।
भनेपछि अब त यो त जुन कल्पनै नगरेको जुन यो कुराहरू चाहिँ बाहिर आए होइन, एक्कासी यो तपाईँ पनि अचम्ममा पर्नुभयो होला नि सुरुवातमा त।
हो, अब यस्तो यस्तो होइन, मलाई कस्तो भने निकाल्नु भयो भन्ने कुरा आउँदाखेरि चाहिँ अब त्यहाँ केही कुराहरू मिलेन होला, त्यही भएर होला, अथवा मिल्ला बिस्तारै, अथवा पालै पालो बोलाउने केही होला त्यस्तो लागेको थियो। तर जब सेक्सुअल हेरासमेन्टका कुराहरू अनि हामीलाई यस्तो भन्थ्यो उस्तो भन्थ्यो भन्दा चाहिँ अलिकति म पनि दङ्ग परेँ भन्नाले अलिकति अचम्मित भएँ। अब यस्तो त भन्नु भएन होला दाइले भन्ने जस्तो चाहिँ मलाई फिल भयो। तर अब के हो त्यो त उहाँहरूले आएर मिडियामा बोलिसकेपछि आफूले बोलेको कुराहरू पुष्टि गर्न चाहिँ सक्नुपर्छ।
भनेपछि तपाईँ आफै स्वयंले पनि यी कुराहरू धेरै अब भनौँ न धेरै सामना गर्न पर्यो है कुनै केही समय अगाडि
पर्यो नि हो। यो प्रथा चाहिँ मान्छेहरू मिडियामा आएर रुँदैमा तपाईँहरू एकदमै भावनामा नबहकिनुहोस्। यो नेपाली जनता, नेपाली दर्शकहरूलाई म भन्न चाहन्छु, कोही पनि अझ महिला पछिल्लो समय एकदम यो प्रचलन बढिरहेको छ, कोही पनि महिला आएर आँसु झारेर म यस्तो भएँ, मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर बोल्यो भन्दैमा तपाईँहरू नबहकिनुहोस्, कसैलाई पनि आरोप नलाउनुहोस्, कसैलाई पनि उसैको आँसुमा बहकिएर अर्कोलाई गलत नभनिहाल्नुहोस्, गलत कमेन्ट नगरिहाल्नुहोस्, किनकि त्यहाँ प्रमाणित तथ्य छ कि छैन, कोही बोलेको कुरा प्रुफ भएको छ कि छैन भनेर त्यो खोजीनीति गरेर मात्रै तपाईँले बिलिभ गर्ने गर्नुहोस्, विश्वास गर्ने गर्नुहोस् भन्न चाहन्छु कि। नत्र भने त यहाँ त अब जोसँग रिस उठ्छ मिडियामा जाने अनि बोलिदिएर त त्यो भएन नि त होइन। मैले पनि हिजो त्यो खेपेँ नि त।
तर अब हावा नचलिकन पात हल्लिँदैन भन्ने जुन कुराहरू पनि छन् होइन,
होइन, यहाँ त पङ्खा लगाइ लगाइ पात हल्लाउँछन्, फ्यान लगाइ लगाइ पात हल्लाउँछन् यहाँ, बुझ्नुभयो कि नै? मुखले फुफू गरेर पात हल्लिन्छ, यो हावा नचली पात हल्लिन भन्ने एउटा उखान छ। यो भनेको नभइकन त किन भन्यो होला नि र भन्ने हो होइन, तर यहाँ नभएका कुराहरू पनि आउँछन्। यो चाहिँ हामी सचेत हुनुपर्छ, अलि विवेक पुर्याएर के सत्य तथ्य हो भनेर बुझेर मात्रै हामीले कमेन्ट गर्ने गर्नुपर्छ, त्यसलाई विश्वास गर्ने गर्नुपर्छ।
हुन्छ शङ्करजी, अब हामीलाई समय दिनुभयो, त्यो समय र संवादको लागि धन्यवाद छ। फेरि पनि समय मिलेछ भने हामी फेरि कुनै विषयमा रहेर कुराकानी गर्नेछौँ। र के भन्नुहुन्छ अन्तिममा, देश विदेशबाट एकसाथ हेरिराख्नु भएको छ, धेरैले साथ सपोर्ट गर्नुभएको छ, अहिले पछिल्लो समय शङ्कर छेत्री को भनेर दर्शक श्रोताहरूले चिनिसक्नु भएको छ, उहाँहरूको लागि?
पक्कै पनि दर्शकहरूले माया गर्नुभएको छ एकदमै। हाम्रो जुनकी रोजी क्लब दरबारमार्गमा पनि आउनुहुन्छ, विदेशबाट काठमाडौँ आएको बेला मलाई जाऊँ न त एकपालि शङ्कर भाइको दोहोरीमा हेरौँ, रमाइलो गरौँ भन्नुहुन्छ। लगभग 50 जनाको कलाकारहरूको टिमलाई मैले रोजगारी दिएर सञ्चालन गरिरहेको छु। नेपालकै सबैभन्दा महँगो ठाउँ होइन दरबारमार्गमा। यस त्यहाँ आइदिनुहोस्। यो तपाईँ हाम्रो दोहोरीमा आइदिँदाखेरि धेरै कलाकारहरूको चुलो बल्छ होइन, जे भए पनि हामीलाई सपोर्ट गर्नुहोस्, यसरी माया गरिदिनुहोस्, हाम्रो गीत सङ्गीतलाई निहालिदिनुहोस् र बाहिर आउने कुराहरूलाई कसैले कसैले आरोप लायो भन्दैमा मक्ख परेर त्यसैमा नबकिनुहोस्, सत्य तथ्य मात्रै छानबिन गरेर मात्रै विश्वास गर्ने बानी गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
तिनीहरू।